लालो पाते न्युन्यौ भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, निरा नालाउ दुईतिर। कस्तो राम्रो गीत। मलाई त यो गीतले त भुतुक्कै बनाउँछ नि हौ। तपाईँहरूलाई बनाउँछ? पक्कै पनि बनाउँछ। यो गीतले पक्कै पनि तपाईँहरूलाई बनाउँछ भुतुक्कै। अब मैले अघि नै भनिसकेँ, यो गीतले हाम्रो जीवनमा तीनवटा विषयमा सुधार ल्याउने काम गर्छ, हो कि होइन? तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ? अनि तपाईँको परिवारको सम्बन्ध कस्तो छ? अनि भाइ बहिनीको, गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध कस्तो छ? दुईतिरै गयो, दुईतिरै तिर हान्ने। एउटालाई चाहिँ म त जीवनभरि तँलाई नै माया गर्छु नि भन्ने, अनि अर्कोपट्टि मरिमरि फोन गर्ने, ब्लक कल हान्ने। त्यही कारण मैले योभन्दा पहिलाको महिनामा के भनेको थिएँ, यस्ता कुरो चाहिँ के गर्नु रे, डिलिट गर्नु, मेटाउनु। अब आज हामीले वचनको सिलसिलामा हामी छौँ र यो चाहिँ हामीले रमाइलोको एक प्रकारको तपाईँहरूलाई हाँसो होस्, एकछिन एकछिन मतिर तपाईँहरूको ध्यान आकर्षण होस् भनेर मैले यो गीत गाइदिएको। यो गीतले तपाईँ कतिजनालाई त अलिकति केही न केही चाहिँ हो, मेरो त दुईतिर माया पो छ त, फोन आउँछ के गर्नु, नगर भन्नु नि मिलेन, यो मोराले यो मोरीले फोन गर्छन्, ए, ठिकै छ, लुकी लुकी सुन्नु पर्ला। प्रभुसँग पनि त्यस्तै, प्रभुसँग सम्बन्ध पनि त्यस्तै। चर्चमा जाँदाखेरि त ठिकै हो, अब त्यहाँदेखि त अब बाहिर जाँदाखेरि त फेरि साथीभाइ त चाहियो नि। हामी कतिचोटि यस्तो पनि प्रभुसँगको सम्बन्ध पनि यस्तै हुन्छन्। सुन्दै जानुहोस् है तपाईँहरू, हल्ला नगरिकन। अब म तपाईँलाई केही वचनको खण्ड पढ्नेछु। गत हप्ता हामीले 6 दिनसम्म प्रभुको वचन सिक्यौँ। एउटा पुस्तकलाई यति यति पानी बनाएर सिक्यौँ हामीले, जुन वचनले मलाई पनि एकदमै छोयो, एकदमै छोयो। अनि त्यही कारणले गर्दा यो गीत गाएको मैले, त्यही कारणले गर्दा यो गीत गाएको मैले। अनि तपाईँहरूले पनि यो सुन्नुभयो। अनि यसले तपाईँलाई सुधार्छ कि सुधार्दैन, यो गीतले मलाई अवश्य पनि सुधार्नेछ भन्ने आशा गरेको छु। गलातीको पुस्तक 6 अध्यायको केही खण्ड हामी पढौँ, दुईटा पद मात्रै पढ्छौँ हामी। गलातीको पुस्तक 6 अध्यायको दुईवटा पद हामी पढ्छौँ। तपाईँहरू सबैजनाले यदि तपाईँसँग बाइबल छ भने गलातीको पुस्तक 6 अध्याय पढ्नुहोला। गलाती 6 अध्याय। हामी जतिजना हाम्रो पिएलडी ट्रेनिङमा हामी थियौँ, यो गलातीको पुस्तकलाई 3 दिनसम्म घोट्यौँ। हामीले पढ्ने हो भने 1 घन्टा पनि लाग्दैन थियो त्यो गलातीको पुस्तक यो 5-6 वटा अध्याय पढ्नलाई। तर हामीलाई 3 दिन लाग्यो कि 3 दिनमा पनि हामीले कुनै कुराहरू बुझ्नु सक्यो जस्तो लागेन। धेरै कुराहरू थियो, धेरै कुराहरू थियो, धेरै कुरो थियो, तर हामीले थोरै कुरो सिक्यौँ होला। तर मलाई चाहिँ छोएको एउटा वचनको खण्ड यहाँहरूको बिचमा पढिदिन्छु। तपाईँले सुन्नु होला, गलातीको पुस्तक 6 अध्यायको 7 पद अनि 8 पद, 7 र 8 तपाईँले ध्यानसँग हेर्नुहोला, म पढिदिनेछु। धोकामा नपर, परमेश्वरको वचन ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ।
तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाटै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। अब अलिकति अघिको वचनसँग अलिकति नजिक पुग्यो कि, के अघिको वचन हो कि अघिको गीतसँग थोरै बहुत मेल खानु जान्छ कि जस्तो तरिकाले यो वचनले हामीलाई सिकाएको कुरा तपाईँहरूको मनमा केही भानहरू हुनसक्छ कि। हामी परमेश्वरसँग विश्वास गर्नको निम्ति हामीले आफ्नो जीवन परमेश्वरसँग समर्पण गरेका हौँ। हामीले नजानिकन हचुवाको भरमा हामी अन्धकारमा हामी हामफालेका होइनौँ। सोची विचार गरी सही वा गलत यी कुरा छुट्याउँदै केलाउँदै हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ। तर कतिपटक हामीले गरेको विश्वास, हामीले पछ्याएका परमेश्वरलाई कहिलेकाहीँ हामीले यही कारणले धोका दिँदैछौँ। त्यसकारण अघिको गीत गाएको मैले, लालु पते नुइयो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उहीतिर। यो गीतको रचनाकार अनि यो गीतलाई गाउने गायककार मान्नुपर्छ, स्वागत गर्छु म। यो दुनियाँमा यस्तै चालचलनहरू चलेर आएको छ, विभिन्न कारणले गर्दा धोकाबाजीहरू भइरहेको छ। के हामीले हाम्रो परमेश्वरसँग कतै यसरी नै धोका त भएको छैन? यसले पहिला हामीलाई सुधार्नु पर्यो हाम्रो परमेश्वरसँग। कि त हामी समर्पित भएर हाम्रो परमेश्वरसँगै हामी लागि पर्नु पर्यो। हामीले हाम्रो परमेश्वरलाई जीवन दिन्छु भनेर हामीले प्रतिबद्धता जाहेर गरेको कारणले गर्दा हामी हाम्रो दिलो ज्यान दिएर हाम्रो परमेश्वरसँग हामी लागि पर्नु पर्यो। यदि हामी हाम्रो परमेश्वरलाई मनपर्ने तरिकाले हामी जीवन जिउनु सम्भव भएन भने त असम्भव भयो। उतापट्टि पनि ठिकै, उतापट्टि पनि ठिकै, हैन, संसारतिर पनि ठिकै, प्रभुसँग पनि ठिकै भयो भने अघिको भजनले, गीतले, भजन होइन अघिको गीतले भन्छ, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नालाउ दुईतिर। दुईतिर धोका हुन्छ। एकैतिर हामीले के गर्नुपर्ने हुन्छ? हाम्रो तन मन हामीले एकैतिर लाउनु पर्ने हुन्छ। एउटा परिवारमा एउटा पुरुषले, एउटा स्त्रीले, हुन त हितोपदेशको पुस्तक 29 अध्याय हो कि 30 अध्यायमा, 29:19 या 30:19 जस्तो लाग्छ मलाई, आकाशमा गरुडको चाल, समुद्रमा पानी जहाजको चाल, पहाडमा सर्पको चाल, पृथ्वीमा पुरुष र स्त्रीको चाल, त्यो शब्द लेखेको छ। यो सबैभन्दा नराम्रो धूर्त चाल मानिसले चाल्छन्। यदि दुईटा चरित्र, द्वैत चरित्र भन्छ, यस्तो खालको जीवन एउटा परिवारमा एउटा पुरुषमा एउटा स्त्रीमा दुवैजनाले यस्तो खालको जीवन जियो भने त्यो परिवारको असल सम्बन्ध हुन्छ? हुन्छ? अहिले धेरै हाम्रो नेपालमा त बडो क्रिस्चियनहरूले एकदमै थोरै मात्रै क्रिस्चियनहरू विश्वासीहरू थोरैले मात्रै डिभोर्स दिने चलन छ। आयो चलिआयो, अब भविष्यमा के होला थाहा छैन। तर विदेशमा धेरै क्रिस्चियनहरूले, हाम्रो नेपालका क्रिस्चियनहरूले जस्तै भट्टाभट्टै कोही पुरुषले दिन्छन्, कोही स्त्रीले दिन्छन् लोग्नेलाई डिभोर्स, श्रीमतीलाई डिभोर्स, छोटपत्र हुन्छ। किन भन्दा कारण चाहिँ यही नै हो, कारण चाहिँ यही नै हो, द्वैत चरित्र। आफ्नो घरकोसँग पनि ठिकै, अनि बाहिरकोसँग पनि ठिकै। अनि त्यसले के गर्छ? परिवारमा के ल्याउँछ? विनाश ल्याउँछ, फाटो ल्याउँछ, अनि त्यसले मनमुटाव ल्याउँछ। कति दिन डालोले सोलीले छोप्ने, एक दिन त डोकोले छोप्नुपर्ने दिन आउँछ। त्यसपछि के हुन्छ? सबै कुरो उदाङ्गो हुन्छ, थाहा हुन्छ। त्यसपछि ए यस्तो पो रहेछ, श्रीमतीले भनिहाल्छ तपाईँलाई, तपाईँ त यस्तो पो रहेछ, तपाईँको अर्को रहेछ त, मसँग किन? ठिक छ, तपाईँको उसँग जीवन जिउनुहोस् र म तपाईँलाई सदाको लागि त्यागिदिन्छु। यदि श्रीमतीको पनि त्यस्तो खालको चाल छ भने श्रीमानले पनि एक दिन थाहा हुन्छ। त्यसपछि तपाईँलाई श्रीमानले भनेछन्, तिमी त यस्तो पो रहेछ, हामी उतापट्टि ठिकै, उतापट्टि पनि ठिकै होइन। अब शिवरात्रि जात्रा कहिले हो? आउने बेला भइसक्यो। अब 20 गते, के 20 गते हो, आइसक्यो त, आइसक्यो होला। अब नाङ्गे बाबाहरू आइसक्यो होला। हाँस्नुभयो, पर्दैन हाँस्नु, तपाईँहरूले भोग्नु भएको छैन, मैले भोगेको छु। म पनि राति त्यो बेलामा ठेला गाडा ठेलेको कुल्लीहरूको नाइके धर्म गर्नु गएको, दिउँसो त हुल हुन्छ अरे, राति गएको 9 बजीतिर पशुपतिमा नाङ्गे बाबा हेर्ने भनेर गएको, नाङ्गे बाबा हेर्न गएको। कस्तो हुँदो रहेछ यो नाङ्गे बाबा भन्ने भनेर गएको। नाङ्गे बाबा त चौरतिर त नहुँदो रहेछ, छैन। अनि यो नाङ्गे बाबा भन्ने चाहिँ कहाँ बस्छ भनेर त्यहाँको पुलिस ट्राफिकले सोधेको त यिनीहरू त भित्रै जाने मन्दिरको छेउमा छ। ल अब कहिले जाने त? गौशालासम्म लाइन छ भयो त। अब बसेँ, लाइन बस्दै बस्दै 11 बजे बल्ल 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 गेटबाट भित्र छिर्यो। साँच्चै नाङ्गे बाबा त रहेछ है। दुईवटा लाइन थियो, उडान टेउला उडान टेउला केटाहरू गएको हामी। अनि त्यहाँ चाहिँ यस्तो खालको चरित्र देख्यो, यस्तो खालको चरित्र देख्यो, मान्छे मरिमेटी जाँदो रहेछ। भगवान्लाई दर्शन गर्नु गएको हो कि नाङ्गे बाबालाई दर्शन गर्नु गएको थाहा भएन मलाई चाहिँ। म चाहिँ नाङ्गे बाबा कस्तो हुँदो रहेछ भनेर हेर्नै गएको। पुरा खरानी घसेर यहाँ चाहिँ सेतो सेतो डाम लगाएर जिउभरि अब के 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 डामेर बस्दो रहेछ। म त्यतिखेर अनि जब त्यहाँनिर पुगेँ, सबैले ढोक्दो रहेछ, मैले त थुकेर आएँ, यस्ता पाँचीलाई ढोक्ने। त्यहाँदेखि सायद मैले त्यो गर्नुको कारण चाहिँ एउटै हो, मलाई चाहिँ प्रभुले चुन्नु भएको थियो, त्यसकारण मलाई मन परेन, त्यसकारण त्यो मन परेन। यस्ता खालका कुराहरू पनि कतिपटक हामी के गर्छौँ, शिवरात्रि जात्रा आउँदाखेरि त गइदिउँ नि त, त्यहाँ नाङ्गे बाबा छन् होइन, उतापट्टि पनि ठिकै। अरू दिन के गर्नु, चर्च जानुपर्छ, शनिबार आयो चर्च जानुपर्छ, अब चर्चमा पनि ठिकै, शिवरात्रि आयो ठिकै। अब आउँछ हाम्रो देशमा धेरैवटा चाडपर्वहरू छन्, त्यसमध्येमा एउटा एकदमै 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 हामीलाई भुलमा पार्ने, हामीलाई परीक्षामा पार्ने एउटा चाड छ, विशेष चाड छ, त्यो चाहिँ तिहार हो कि होइन? तिहारमा के गरौँ अब? हाम्रो घरमा भैलो खेल्न नै आइहाल्छ, देउसी खेल्न नै आइहाल्छ। अब के गरौँ, दिउँ या नदिउँ? नदिउँ भने अब हेर्ने भए, हेर क्रिस्चियन भएर हामीलाई देउसी भैलोमा दिनुपर्ने कुराहरू नदिँदो रहेछ यिनीहरू भनिहाल्छ। जब म यो घर बनाएर माथि घरमा आउँदाखेरि 2 वर्ष मलाई धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो, धेरै आयो मैले भने माफ, अरू दिनमा हजारौँ रुपियाँ म तिमीहरूलाई खर्च गरेर तिमीहरूलाई खुवाउन सक्छु, पियाउन सक्छु, दिन सक्छु, तर यो तिहारको बेलामा तिमीहरूलाई 5 रुपियाँ 10 रुपियाँ दिएर म मेरो प्रभुसँगको सम्बन्ध टुटाउन चाहन्न। 2-3 वर्षसम्म मैले त्यसरी नदिएपछि त्यसपछि चाहिँ यो घरमा त दिँदैन भनेर आउनु छाडेँ, यो घरमा आउनु दिँदैन भनेर आउन छाडेँ। कतिपटक हामीलाई यस्ता खालका कुराहरू, कतिपटक फेरि अर्को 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 परीक्षा चाहिँ के छ भने तपाईँको मेरो छोराछोरीहरू हेर्नु है, सबै क्रिस्चियनहरू त छैनन्, सबै विश्वासीहरू छैनन्। त्यसपछि हाम्रा छोराछोरीको साथीहरू को हुन्छ त? अक्रिस्चियन साथीहरू स्कुलमा छरछिमेकमा हुन्छ नि, होइन? अनि आफ्नो त्यो अरू साथीहरूले के भन्छ, ऐ होइन, मानिलिउँ हाम्रो ओ एनोस आएर चाहिँ, ओ एनोस भरे त भैलो खेल्न जानुपर्छ है, म त हुन्न जान्न, उसले भन्यो, हे तेरि के हुन्छ र, तिमी चाहिँ पछि पछि हिँड न, हामी भैलो खेल्छौँ, तिमी चाहिँ पैसा बढाउ सेल बटुल भइहाल्छ नि, उक्साइदियो। म चाहिँ देउसी पनि नभन्ने भैलो पनि नभन्ने गइदिउँ नि त। यो परीक्षा हो, यो एउटा उदाहरण हो हाम्रो लागि। तपाईँलाई मैले दिइरहेको छु एउटा उदाहरण हो यो। यसले हाम्रो विश्वासलाई दुईवटा चरित्रलाई निर्माण गर्न निम्ति तपाईँले सोच्नुपर्छ, मैले सोच्नुपर्छ। के साँच्चै तपाईँले ती मोबाइल नम्बरहरू डिलिट गर्नुभयो? के साँच्चै त्यो पिक्चरहरू फोटोहरू डिलिट गर्नुभयो? नत्र भने कहिलेकाहीँ यसो मोबाइल खेल्दै गर्दा गर्दा ए यो नम्बर त रहेछ, म त फोन हाली पो हाल्छु, झ्याट्ट फोन हाल्नु थाल्नुहुन्छ। हेलो, यति समयपछि आज कसरी सम्झनु पर्ने तपाईँले भन्न थाल्छन्, फेरि सुरु गर्छन्, अनि त्यहाँदेखि गफ हुनु थाल्छ। अनिखेर त्यो सुरुवात भएपछि आजभन्दा भोलिभन्दा हुँदै हुँदै फेरि नजिक हुन जान्छ। अनिखेर तपाईँको परिवारमा ठुलो तकारो हुनसक्छ। अनि परमेश्वरसँग पनि तपाईँको यस्तै चरित्र तपाईँसँग परमेश्वरको बिचमा ठुलो तकारो बन्नु सक्छ। त्यसकारण यहाँ हामीले आज पढेको खण्डले के भन्छ, धोकामा नपर, परमेश्वरको वचन ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ। हामीले जे छर्छौँ, जे रोप्छौँ त्यही कटनी गर्ने होइन र? भन्नुहोस् मलाई, तपाईँले जौ छरेर तपाईँले गहुँ बटुल्नु पाउनुहुन्छ कि पाउनुहुन्न? पाउँछ? तपाईँको बारीमा तपाईँले जौ छर्नु भएको छ, तपाईँले गहुँ बटुल्नु पाउनुहुन्छ? जहाँ चाहिँ जौ छर्नु भएकै जौ गहुँ कटनी गर्नु पाउनुहुन्छ? पाउनुहुन्न। जीवन निर्माण अहिले तपाईँले यही तरिकाले गर्नुहुन्छ। प्रभुसँगको सम्बन्ध पनि तपाईँले यसरी नै गर्नुपर्ने हुन्छ। धोकामा नपर्नुहोस्। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। पापमय स्वभावबाट जसले छर्छ आफ्नो सर्वनाशको निम्ति उसले पापमय स्वभावबाट नै कटनी गर्नेछ। जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको निम्ति कटनी गर्नेछ। जसले प्रभुसँग जीवन असल तरिकाले जिउँछ त्यसले अनन्त जीवनको भोग गर्नु पाउनेछ। जसले द्वैत चरित्र बनाएर लेख्छ, ओ चर्चमा म चर्चमा जान्छु, मैले विश्वास गरेको छु, मैले बप्तिस्मा लिएको छु, म प्रभु भोज खान्छु, मसँग अनेक खालको वरदान छ। हो, कोरिन्थीको पुस्तक 13 अध्यायले यही नै भन्छ, तपाईँसँग वरदानहरू होला, प्रभुले दिनुभएको वरदानहरू होला, निको पार्ने वरदान होला, मुर्दालाई बिउदाउन सक्ने वरदान तपाईँलाई प्रभुले दिनुभएको होला। तर तपाईँको द्वैत चरित्र, तपाईँको द्वैत चरित्रले गर्दाखेरि तपाईँलाई परमेश्वरको राज्यमा त्यो दिन तपाईँ प्रभुदेखि विफल हुनुपर्नेछ, म त्यो दिन विफल हुनुपर्नेछ। त्यसकारण यो काम प्रभुको दृष्टिमा साह्रै नालायक हुनेछ। अब हामी अर्को एउटा पद पनि पढ्नेछौँ, प्रकाशको पुस्तक 3 अध्याय जस्तो लाग्छ मलाई। मैले पढ्दै जाँदा यो पनि पढिहालौँ भनेर मैले मेरो मनमा यो पनि पढ्नको निम्ति मलाई आँट आयो, अगुवाई भयो। प्रकाशको पुस्तक 3 अध्यायको 14 अनि 15 पद ध्यानसँग सुन्नुहोला। यहाँ यसरी लेखेको छ, यो एउटा मण्डलीको लागि लेखेको, तपाईँ म विश्वासीलाई लेखेको एउटा पत्र। यहाँ हेर्नुहोस्। अनि लौडिकियाका मण्डलीका दूतलाई यो लेख, यो कुरा आमेन, विश्वास योग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ, मलाई तिम्रो कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियौ। तिमी चिसो पनि छैन, तिमी तातो पनि छैन। कि चिसो कि तातो हुनुपर्थ्यो, कि ज्यादै चिसो कठङ्ग्रिएको बरफ जस्तै जमेको हुनुपर्थ्यो, कि भने मिठो कफी बास्ना आउने गरी पकाएको चिया खानेको जस्तो कफी बास्ना आउँछ नि होइन, जाडोमा कफी बनाएर दियो भने होइन कति मिठो गरी खानु पाउँछ नि। तातो कफीलाई मन तातो गरेर खायो भने मिठो हुन्छ र? हुँदैन। तातो तातो पिउनुपर्छ, कि तातो हुनुपर्छ कि चिसै हुनु पर्यो। अब गर्मी महिना आयो, गर्मी महिनामा तपाईँलाई चिसो पिउन एकदमै भनौँ न कोकाकोला, पेप्सी अनेक खालका पेय पदार्थहरू पाउँछ बजारमा। तपाईँ टन्टलापुर घाममा एकदमै प्यास लागेको छ, तपाईँलाई एकदमै चिसो चिज पिउन मन लागेको छ, अब यो पसलमा पुगेपछि चाहिँ अब चिसो चिज चाहिँ खायो। तर बाहिरपट्टि रायो घाममा चाहिँ तातो भएका बलम मन तातो भइसकेको चाहिँ नि चिसो तपाईँलाई दियो भने तपाईँले पिउनुहुन्छ? पिउनुहुन्न। तपाईँलाई त चिसो पिउन मन लागेको थियो, त्यसकारण तपाईँले चिसो मागेको, तर तपाईँलाई दियो मन तातो, पिउनुहुन्छ? मैले चिसो मागेको, के मन तातो दिएको, उमालेर दिएको? तपाईँ रिसाउनुहुन्छ? रिसाउनुहुन्न। एउटा सानो कुरो तपाईँलाई एक बोतल कोकाकोला पिउँदा अथवा पेप्सी पिउँदाखेरि तपाईँलाई यति यति धेरै झर्को, तपाईँ यति धेरै रिस उठ्नुहुन्छ, किनकि तपाईँलाई चिसो पिउन मन लागेको थियो, तपाईँलाई पायो मन तातो। अब पैसा नतिरौँ, पिइसक्यो, जुठो हालिसक्यो, अब त्यो बोतल सिद्ध्याउँ भनेदेखि त तपाईँलाई मन पर्दैन, परेन त्यो, किन भन्दा मन तातो छ। परमेश्वरले पनि तपाईँलाई मन तातो भएको परमेश्वर चाहनुहुन्छ। तपाईँ एउटा परिपक्व एकदमै तातो भएको प्रभुले चाहनुहुन्छ। तपाईँको रूप हेर्नुहुन्छ परमेश्वरले? मेरो रूप हेर्नुहुन्छ परमेश्वरले? तपाईँ दाँत झरेको थोते किन नहोस्, मुख खोडे किन नहोस्, होइन, कानै काटेको किन नहोस्, अन्धो नै किन नहोस्, तपाईँको हृदय परमेश्वरले चाहेको परिपक्व विश्वास, उहाँसँग अटलताको साथ उहाँलाई प्रेम गर्ने कुरो चाहिँ प्रभुले चाहेको हो। त्यसकारण हामी द्वैत चरित्र भए पनि के परमेश्वरले साँच्चै तपाईँलाई मलाई प्रेम गर्ला? मैले अघि नै गीत गाइसकेँ, लालु पते नुङ्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उहीतिर, नलाउ दुईतिर। दुईतिर लाग्यो भने के हुन्छ त? बिग्रिन्छ, परमेश्वरसँग सम्बन्ध टुट्छ, होइन त? परमेश्वरसँग सम्बन्ध टुट्छ। परमेश्वरसँग तपाईँले एउटा प्रण गर्नैपर्छ। परमेश्वरसँग यदि तपाईँ परमेश्वरसँग साँच्चै विश्वास गर्ने, तपाईँ विश्वासको जुन एउटा परिपक्वतामा जाने, साँच्चै तपाईँको जीवन अन्तिम क्षणसम्म पनि म विश्वासबाट म दाहिनेतिर, देब्रेतिर, म पछाडितिर, म कतै पनि हल्लिँदैन भन्ने तपाईँले विचार गर्नुहुन्छ भने तपाईँको जीवनमा एउटा पद, त्यो चाहिँ विशेष गरी विवाह करारको बेलामा धेरै प्रयोग गर्ने एउटा पद छ। त्यो पद अनुसार तपाईँले प्रभुसँग एउटा सम्बन्ध चाहिँ तपाईँले जोड्नुपर्छ। त्यो करार अनुसार, त्यो वचन अनुसार तपाईँको जीवन प्रभुसँग कायम राख्नुपर्दछ। जुन चाहिँ वचन चाहिँ रुथको पुस्तक 1 अध्यायको 17 पद। भाइ किशोर, तिम्रो स्वर अलिक ठुलो छ। रुथको पुस्तक 1 अध्यायको 17 पद हामी पढौँ। तपाईँको जीवन कहिलेसम्म प्रभुसँग साँच्चै असल ढङ्गले हुन्छ? प्रभुसँगको सम्बन्ध कहिलेसम्म स्थापित गर्नुहुन्छ तपाईँले? 1 अध्यायको 17 पद हुनुपर्छ मेरो विचारमा।
तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्।
गरून्। मृत्युले तपाईँलाई मलाई त्यो चिहानमा नपुर्याइसम्म तपाईँले मैले गरेको विश्वास के गर्नु भएन? दाहिनेतिर देब्रेतिर हल्लाउनुहुन्न। द्वैत चरित्र, परमेश्वरको वचन ठट्टा हुँदैन। हामी मानतातो भए पनि के हुन्छ? हामी मानतातो भए पनि के हुन्छ? मैले अघि 14 पद र 15 पद पढ्यौँ। 16 पदमा अझ त्यहाँ यसो लेख्छ, किनकि तिमी मानतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उखेलिदिनेछु। तिमी न चिसो न मानतातो भएको कारण गर्दा म मेरो समयमा म तिमीलाई मेरो मुखबाट तँलाई उखेलेर फाल्नेछु, म तँलाई थुकिदिनेछु। हेर्नुहोस् त, कस्तो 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 समय आउला त्यो बेलामा। तपाईँको मेरो कमजोर विश्वास, तपाईँ मेरो दाहिने देब्रे आज संसारमा गरेका विभिन्न मोज मस्ती होइन, द्वैत चरित्रको कारणले गर्दा त्यो दिन के हुनेछन्? तपाईँलाई मलाई के गर्नेछन् परमेश्वरले? त्यो दिन थुकिदिनु हुनेछ। यतिका दिनसम्म, यतिका लामो समयसम्म प्रभु भनेर पुकारेर हिँडेका मानिस, भजन गाउन, भजन किताबमा जतिवटा भजन थियो त्यो सबै गाउन आउने, बाइबल खर्लपै खाने व्यक्ति पनि त्यो दिन लड्नेछ, त्यो दिन समाप्त हुनेछ। आदरणीय मेरो आमा बुबा, दाजु भाइ दिदी बहिनी भाइ बहिनीहरू, डर लाग्छ, डर लाग्छ। भर्खर 57 वर्ष 58 वर्षमा लागे, दाँत त झर्दैछ है। हिजो अस्ति एउटा रोटी टुक्रो खान थाल्यो, झन्डै दाँतै उछिटेको। दाँत झर्दै मान्छे बुढो नहुँदो रहेछ। शैतानले कुन बेला पछार्छ तपाईँलाई मलाई थाहै छैन। यदि तपाईँले परमेश्वरसँग यो प्रतिबद्धता, अहिले हामीले रुथको पुस्तक 1 अध्यायको 17 पदमा पढे जस्तै, मृत्युले अलग नगरुन्जेलसम्म तपाईँसँगको सम्बन्ध म कहिले पनि टुटाउँदिनँ प्रभु भनेर तपाईँले यदि प्रतिज्ञा गर्नुभएको छैन भने एक दिन तपाईँलाई शैतानले राम्रोसँग ख्याल दिइरहेको हुन्छ। पख्लास, पख्लास, तैँले कति दिनसम्म तेरो परमेश्वरको सेवा गर्छस्, कति दिनसम्म तेरो परमेश्वरको अगाडि तैँले ताली बजाउँछस्, म तँलाई एक दिन न एक दिन मेरो पन्जामा पारेर छाट्नेछु। शैतानले यो ढुकेर बसेको छ, तपाईँलाई ढुकेर बसेको छ, मलाई ढुकेर बसेको छ। विगतका प्राचीन कालका हाम्रो धेरै अगमवक्ताहरूलाई ढुकेर बसेको थियो, धेरै अगमवक्ताहरूलाई पछारेरै छाडे, धेरै अगमवक्ताहरूलाई लडाएरै छाडे, धेरै अगमवक्ताहरूलाई पतित बनाएरै छाडे। शैतान यति बाटो हो, नत्र एउटा व्यक्तिलाई मात्रै पतित तुल्याउन सकेन, जसको नाम हो अयुब। उसलाई मात्रै पतित तुल्याउन सकेन शैतानले। धेरै लुट्यो, धेरै लुट्यो, अयुबको सबै लुट्यो। के तपाईँको जीवनमा यस्तो खालका केही सानोतिनो घटना हुँदाखेरि तपाईँ त्यति अयुब जस्तो स्थिर रहन सक्नुहुन्छ? सक्नुहुन्न।
सक्नुहुन्न। यो कुरो ग्यारेन्टी म छातीमा हात राखेर भन्छु, तपाईँ सक्नुहुन्न, म पनि सक्दिनँ होला, म पनि सक्दिनँ। जहाँ उसको 7 छोरा थिए, 7 छोरी थियो, 7 बुहारी थियो, 7वटा ज्वाइँ थिए, नाति नातिना कति थिए, कति थिए, 7000 ऊँट थिए, 7,500 भेडा बाख्रा थिए, 500 हल गोरु थियो, नोकर चाकर अनगिन्ती थिए। सबै कुरा समाप्त भयो, लुट्यो, मर्यो, एउटै घर भत्केर एउटै चिहान भयो। त्यति मात्र होइन, अन्तिममा गएर आयुबको जीवनमा कहीँ पनि एउटा सियो घोप्ने ठाउँ पनि नहुने गरी त्यति धेरै घाउ पलायो, सैन्यले उसलाई कुहायो। तर पनि आयुबले के भन्यो? आयुबले के भन्यो? परमेश्वरले दिनुभयो, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाउँ धन्य होस्। अन्तिममा आफ्नो श्रीमतीले भन्यो, हे आयुब, त तेरो येशूलाई श्राप, तेरो येशूलाई श्राप, तेरो परमेश्वरलाई श्राप, अनि मर। अनि आयुबको जवाब थियो, हे मूर्ख स्त्री, परमेश्वरबाट सुख चाहिँ भोग चलन गरेर दुःख चाहिँ भोग चलन नगर्ने, यो मूर्ख कुरा नगर। अनि परमेश्वरले धेरै आशिष आयुबको जीवनमा 4 गुणा बढी थपिदिनु भयो। के कारणले गर्दा भन्दा आयुबको इमान्दारी, आयुबको विश्वासको एउटा कदर गरेर आयुबको एउटा इमान्दार, आयुबको विश्वासको त्यो परिणाम प्रभुले दिनुभयो। आयुबले कहिले पनि बेईमान गरेन, आयुबले कहिले पनि परमेश्वरलाई जाँच गरेन। त्यति धेरै छोराछोरी, नाति नातिना, भेडा बाख्रा सबै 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 नाश भयो। उसले भन्यो, परमेश्वरले दिनुभयो, परमेश्वरको नाउँ धन्य होस्। एउटा काम के गरे उसले थाहा छ? प्राचीन कालमा त्यो एउटा चलन रहेछ, त्यो चलन आज संसारको मानिसले गरिरहेकै छ। उसले आफूलाई घोप्टो पर्यो, आफूले लगाएको लुगा च्यात्यो, फाल्यो, खरानी धस्यो, कपाल खौर्यो र शोक मनायो, शोक मनायो। उसले श्राद्ध पनि गरेन, घेवा पनि गरेन, शोक मनायो। जुन दिनसम्म शोक मनाउनु पर्यो शोक मनायो, त्यसपछि उसले भोजन खाए, परमेश्वरलाई धन्यवाद दियो। शरीर कुहिएको छ, खपटाले कोरेको छ, तेल तताएर, कराईमा तेल तताएर जिउमा झ्वाइँ झ्वाइँ तेल हालेको छ, तर पनि उसले परमेश्वरलाई सरापेनन्। प्रभु किन मलाई यस्तो खालको दुःख, किन मलाई यस्तो खालको पीडा, म त रित्तो भएँ, मेरो सबै सन्तानहरू मरे, मेरो धन सम्पत्ति लुटेर लग्यो, मेरो शरीर पनि कुहियो, किन यस्तो गर्नुभएको प्रभु तपाईँले, के म तपाईँको मान्छे होइन भनेर आयुबले कहिले पनि परमेश्वरले प्रश्न गरेन। हामीले हो भने गर्लाौँ कि नगर्ला? हामी गर्छौँ कि गर्दैनौँ? पक्कै पनि गर्छौँ हामी, पक्कै पनि गर्छौँ हामी। त्यसकारण त दुईवटा चरित्र, हामी दुईटा डुङ्गामा खुट्टा टेकेर बस्न सक्दैनौँ। के हामी प्रभुतिरै लागौँ कि हामी संसारतिरै लागौँ? संसारमा कमसेकम मोज मस्ती त गर्नु पाउँछ, आफूले सोचेको भोजन त खानु पाउँछ, आफूले सोचेको लत्ता कपडा त लाउनु पाउँछ, होइन? माया हो हाम्रो जे दिँदा अब सबैले अब छोरा छोरी सबैले प्रभुलाई विश्वास गरेको भनेर सबैले हेला गरे, कमसेकम उहाँले प्रभुलाई त्याग्यो भन्दा कमसेकम छोराछोरीले त नाति नातिनीले त माया गर्छ उहाँलाई, हो कि? तपाईँलाई मलाई कति धेरै हेला छ, कति धेरै हेला त म जिउनुपर्छ, तर हामीलाई सबैभन्दा माया गर्ने परमेश्वर हुनुहुन्छ नि, होइन? हामीले त्यो रोज्ने कि त्यो रोज्ने हो कि होइन? अब एउटा अझै पनि एउटा उदाहरण दिन्छु। एउटा सानो बालकलाई एउटा राम्रो एउटा चक्लेट, है, चक्लेट विभिन्न थरीको आउँछ, राम्रो खालको चक्लेट एउटा बालकलाई ल्याइदिनु, साथमा एउटा हातमा चक्लेट अनि चक्लेट जत्रै एकतिर एउटा हातमा सुनको अथवा हिराको डल्ला ल्याइदिनु। नानी तिमी कुन चाहिँ लिने, बाबु तिमी कुन चाहिँ लिने चक्लेट, यो दुईटामा कुन चाहिँ रोज्ने भन्दा उसले के लिन्छ? ओहो यो हिरा काम लाग्छ मलाई, यो चक्लेट अब खाएर के हुन्छ र, मलाई यो भए पुग्छ, उसले भन्छ।
त्यो हिरा छान्छ उसले? उसलाई मतलबै छैन नि, उसलाई मतलब छैन। त्यो महँगो बहुमूल्य भन्ने उसलाई के थाहा? उसले के देख्छ? आहा मिठो छ चक्लेट, उसले चाहेको त्यही हो। कतै हामी यही रणभूलमा छैनौँ, यही रणभूलमा छैनौँ। हाम्रो परमेश्वरले दिनुहुने अदृश्य इनाम चाख्न निम्ति तपाईँ तयार हुनुहुन्छ? हाम्रो परमेश्वरले दिनुहुने अदृश्य इनाम, त्यो तपाईँको विश्वास, तपाईँको इमान्दारितालाई परमेश्वरले कदर गरेर दिने त्यो इनाम तपाईँको लागि तयार छ। त्यो इनाम तपाईँले गुमाउनको निम्ति तपाईँ चाहँदै हुनुहुन्छ भने तपाईँले दुईवटा डुङ्गामा खुट्टा टेके पनि केही फरक पर्दैन। त्यो इनामको आशा तपाईँलाई छैन भने के काम त? जे पनि गर्नुहोस्, तर त्यो इनामको आशा, म त्यो इनाम मैले प्राप्त गर्नुपर्छ भन्यो भने तपाईँले रोज्नुपर्छ, तपाईँले रोज्नुपर्छ। किलाउ माया मैतिर, किलाउ उहीतिर भनेर अघि नै भन्ने कारण चाहिँ तपाईँले रोज्नुपर्छ। कसलाई रोज्ने, केलाई रोज्ने? हामी येशूलाई रोज्छौँ या अर्कै होइन? मैले यहाँहरूलाई योभन्दा बढी कुनै पनि मनोरञ्जन अथवा कुनै आत्मिक कुरा दिन सकेन। आजसम्म हाम्रो मण्डली, हाम्रो विश्वास, हाम्रो मण्डली परिवारहरू आत्मिक जीवनमा उन्नति हुनु नसकिरहेको कारणले गर्दा मैले आज फेरि पनि दोहोऱ्याएर यो ल्याएँ। अब तपाईँको विश्वासको स्तर, तपाईँको आत्मिक जीवनको स्तर अब तपाईँ बिस्तारै गोली गाँठो नाग्दै अलि माथि अलि माथि घुँडो हुँदै हुँदै तपाईँ शीर्षमै अग्लो गरी तपाईँ बढ्नु पर्दछ। त्यसो कारण तपाईँले सांसारिक चाल चलनहरू विभिन्न कारणले तपाईँलाई मलाई बाधा ल्याउने कुराहरू, अप्ठ्यारो ल्याउने कुराहरू, थुप्रै कुराहरू छ जसलाई तपाईँले त्यो नगुमाइकन तपाईँले परमेश्वरबाट पाउने इनाम तपाईँले पाउनुहुन्न। तपाईँले त्याग्नु पर्ने कुरो त त्याग्नै परेन र? पर्छ कि पर्दैन? जुन कुरा तपाईँको निम्ति, मेरो निम्ति, तपाईँको लागि अनि मेरो लागि त्यो कुराहरू योग्य छैन, त्यो त्याग्नु पर्दैन, त्याग्नु पर्दैन। के हामी अरूको देखासेखी गर्छौँ? संसारमा तपाईँको मेरो थुप्रै मानिसहरू, साथीहरू छन्, अनेक छन्, आफन्तहरू छन्, उनीहरूले राम्रो जीवन जीवित छ, पैसा छ, कमाएको छ, ओहो मसँगैको साथी, मसँगै पढेका, उसले कार चढिसक्यो, म त साइकल पनि छैन भने के? अरूले घोडा चढ्यो, घोडा चढ्यो भनेर म आफू चाहिँ धुरी चटाउँदा। धन्यवाद, हाम्रो मण्डलीमा धेरैजनाले मोटरसाइकल चढ्नु भएको छ, खुसी लागेको छ। तपाईँहरूलाई प्रभुले दिनुभयो, चढ्नुभयो। हाम्रो एकजना भाइले गाडी नै किन्नु भएको छ, धन्यवाद। मलाई प्रभुले त्यो वरदान दिनु भएन, मलाई तेरो लागि आवश्यकता छैन यो, तँलाई हुँदै हुँदैन यो भन्नु प्रभुले। के काम त मलाई छैन, सन्तुष्टि हुनु परेन। तर विश्वासले चाहिँ मैले त्यो पाएन भन्दैमा मैले के मेरो विश्वासलाई अदल बदल गर्नु मिल्छ? मिल्छ। अब मैले यदि लामो समय प्रभुको काम गरेँ, अब म भाग्छु, मिल्छ? मलाई दिन्छ भाग्न? घोक्रे ठ्याक लगाएर मलाई फेरि त्यहाँ फर्काएर ल्याउनुहुन्छ। कहाँ जाउँ? स्वर्गमा गयो, माथि आकाशमा गयो भने प्रभु त्यहाँ हुनुहुन्छ, धरती मुनि छिर्यो भने प्रभु त्यहाँ हुनुहुन्छ, समुद्रभित्र गयो भने प्रभु त्यहाँ हुनुहुन्छ। भएन? योना भागेको होइन? योना भागेको थियो नि त। ओ प्रभु, त्यो निनवेको मान्छे यति धूर्त छ, यो निनवेमा गयो भने मलाई त मार्छन्, म त जान्न त्यहाँ त। अब प्रभुले मलाई अप्ठ्यारो ठाउँमा पठाए, अब म चाहिँ कुल्याम ठोक्छु, अब भाग्छु। अब कहाँ गयो त त्यो? तर्ससतिर, खोपासी काठमाडौँतिर पठाएको थियो, काठमाडौँ भन्ने सहरमा पठाएको थियो, त्यसलाई त खोपासीको गाउँमा पो गएछ। च्याप समातेर के गरे? जहाजभित्र हाल्यो। पख्लास त कहाँ जान्छस्? त खोपासी जानलाई तँलाई जहाजमा हाल्छु। जहाजमा हालिदियो। ऊ चढेको जहाजलाई वल्टाइ र पल्टाइ गरेर हल्लाइदियो। अनि अन्तिममा गएर उसले भन्यो, मलाई अब फालिदेऊ, मलाई फालिदेऊ, समुद्रमा फालिदेऊ, अनि मात्र यो जहाज बस्नेछ। समुद्रमा उसलाई फालेपछि बल्ल साँच्चै पानी जहाज अथवा हुरी बतासहरू रोकिए। अनि उसले समुद्रमा गएर माछाको पेटभित्र गएर के भनेछ, हे परमेश्वर, म त समुद्रको गहिरोभन्दा गहिरो बिचमै पुग्यो, झ्याउले मेरो टाउको जम्मै बेरेर, आन्द्राले बेरेको थियो नि त्यसलाई त, होइन, झ्याउले बेर्यो अरे, माछाको आन्द्राले बेरेकै थाहा छैन उसलाई। माछाको पेटभित्र 3 दिनसम्म बसेर उसले घुँडा टेकेर प्रार्थना गर्यो, प्रभु म के गरौँ, मर्नु पनि सकेन, म त समुद्रको पेटभित्र पो छ त, माछाले खाएको त उसलाई थाहै छैन। अनि माछालाई भन्यो, हे माछा, तैँले चाहिँ यसलाई पचाउनु पाउने छैनस्, योसँग मेरो काम छ, यसलाई म मूल्य चुकाउँछु, पक्लस्। अब तैँले बाहिर निस्कि, त ए माछा त बाहिर निस्कि, बालुवामा खोलाको किनारमा निस्कि। माछा अल्टाइ पल्टाइ गर्दै मुख यति लामो मुख बालुवामा गएर हाँ गर्न थाल्यो। फर्केर हेर्दा ऊ फुत्त निस्केर फर्केर हेर्दा ओ कत्रो माछाको पेटभित्र पो रहेछ म त, डराए, माछाले पो खाएछ म त, देख्यो। त्यसपछि फेरि पनि परमेश्वरले भन्यो, योना भागेर सुके पाउँछस्, फेरि पनि जा, तँलाई मैले जहाँ जा भनेको छ फेरि त्यहीँ जा। ल प्रभु हस्। अनि त्यो 3 दिनको बाटो गएर अनिखेर निनवे सहरको बिचमा गएर उसले प्रभुको वचन प्रचार गरेको छ। यदि यो सहरका मानिसहरूलाई पश्चाताप गरेन भने र परमेश्वरलाई विश्वास गरेन भने, आफ्नो पापलाई त्यागेन भने अबको केही दिनपछि भस्म हुनेछ। परमेश्वरले आगो बर्साएर यो सहरलाई सर्वनाश गर्नेछन्। त्यसकारण तिमीहरू सबैजनाले आफ्नो लुगा खोला, भाङ्रा लगाऊ, खरानी दाना, पश्चाताप गरेर प्रार्थना गर। हामी कहिले कहिले पश्चाताप गर्ने चलन छ? मैले भुल गरेँ कि प्रभु तपाईँको विरुद्धमा, मैले पाप गरेँ कि तपाईँको विरुद्धमा। हामी प्रभु भोज खाएको दिनमा पनि हामी प्रार्थना राम्रो नगरिकन आउँछौँ घरबाट। अनि यहाँ प्रभु भोज तयार भइसक्यो, हामी राम्रो गरेर प्रार्थना नगरेर पश्चाताप नगर्न, भुल चुक के जेसुकै होस् मतलब छैन, ए स्वाब स्वाब पिइदिन्छौँ, खाइदिन्छौँ रोटी। यो गलत हो। अनि त्यहाँ निनवेका मान्छेलाई उसले प्रचार गरे। अन्तिममा गएर साँच्चै त्यहाँका उच्च ओहदाका मानिसहरूले, त्यहाँका राजाले, त्यहाँका मन्त्रीले, सबैजनाले भाङ्रा लगाएर, लुगा खोलेर, खरानी झसेर उनीहरूले उपवास बसेर परमेश्वरसँग पश्चाताप गरे। त्यसपछि परमेश्वरले त्यो सहरलाई सर्वनाश गर्नबाट आफ्नो मन बदल्नुभयो, सर्वनाश गर्नु भएन। किन? पश्चाताप भनेको यति ठुलो, प्रायश्चित भनेको यस्तो कुरो हो। के तपाईँले यस्तो गर्नु जिन्दगीमा गर्नुभएको छ? आफ्नो भुल कसैलाई सुनाउनु परेन। के तपाईँको सम्बन्ध परमेश्वरसँग सुधार्नु भएको छ कि छैन? सुधार्नु भएको छ भने तपाईँले साँच्चै पश्चाताप गर्नुहुन्छ। अघि नै हामीले स्तुति प्रशंसा गर्ने बेलामा एउटा क्षमाको कुराहरूको आएको थियो। यदि तिमीले क्षमा दियौ भने म तिमीलाई क्षमा दिनेछु। उहाँ चाहिँ क्षमा दिनको निम्ति के हुनुहुन्छ अरे? विश्वास योग्य हुनुहुन्छ। क्षमा दान दिने प्रभु हुनुहुन्छ। यदि तपाईँले दिनुभयो भने, तपाईँले पश्चाताप गर्नुभयो भने तपाईँलाई विश्वास योग्य। त्यसकारण आउनुहोस्, आजको यो सङ्गतिमा हामीले जुन कुरा सिकेका छौँ, जुन कुरा तपाईँले सुन्नुभएको छ, हामीले अघि नै गीत त गाइसक्यौँ। यो संसारिक गीत हो, मण्डलीभित्र गाउनु हुने गीत मैले गाएको होइन, तर तपाईँ मेरो आत्मिक जीवनलाई अलिकति टेवा पुगोस् भनेर प्रभुको वचन विरुद्धमा भए पनि मैले एउटा अलिकति त्यो एउटा बोल एउटा तपाईँको मेरो आत्मिक जीवनमा केही अंशमा भए पनि त्यो थपियोस् भनेर यो गीत गाइदिएँ। प्रभुले मलाई माफ गरून्, प्रभुले मलाई क्षमा दिउन्। र तपाईँले यही काम गर्नैपर्छ, मैले यो काम गर्नुपर्छ। तपाईँले प्रभुसँगको सम्बन्ध तपाईँले सुधार्नै पर्छ अनि मैले प्रभुसँगको सम्बन्ध सुधार्नै पर्छ। तपाईँले पुरानो स्वभाव त्याग्नै पर्छ, तपाईँले पुरानो बानी त्याग्नै पर्छ, मैले पुरानो स्वभाव पुरानो बानी मैले त्याग्नै पर्छ। र पुरानो तपाईँको मेरो कुनै सांसारिक सम्बन्धहरू तपाईँले त्याग्नुपर्छ, मैले त्याग्नुपर्छ। मैले अघि नै उदाहरणहरू दिइसकेँ, एउटा श्रीमान श्रीमतीको बिचमा त्यस्तो भए भने के काम?
के हुन्छ? त्यसरी मान्छे माथिको जीवन के हुन्छ? ध्वस्त हुन्छ। त्यसैले आउनुहोस्, हामी सबैजना एकछिन प्रार्थना गरौँ।
जय मसीह। धन्यवाद, हाम्रो भिडियो हेरिदिनु भयो, मन पराउनु भयो।
हजुरहरूले हाम्रो भिडियोहरू लाइक र सेयर गरिदिनु होला।
हाम्रो नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
च्यानल सब्सक्राइब गर्नुको लागि तलको रातो बटनमा थिच्नुहोस् अनि घन्टी चिन्हमा थिच्नुहोस्।
जय मसीह।